विगत एक दशकभन्दा लामो समयदेखि युरोपेली संघको असुरक्षित हवाई आकाशको सूचीमा रहनुको पीडा, बारम्बार हुने हवाई दुर्घटनाले सृजना गरेको अन्तर्राष्ट्रिय अविश्वास र अर्बौं लगानीका नयाँ विमानस्थलहरू यात्रु नपाएर छटपटाइरहेको तितो यथार्थ हामी सामु छ। यही गतिरोध र निराशाको बदलालाई चिर्दै आशाको किरण छर्ने लक्ष्यका साथ सरकारले हवाई नीति 2082 को प्रारम्भिक मस्यौदा अघि सारेको छ, जसले हवाई क्षेत्रमा एकै पटक तरंग र बहस सृजना गरेको छ। यो नीतिले नेपाली हवाई क्षेत्रको संरचना, सञ्चालन र भविष्यलाई नै नयाँ दिशा दिने महत्वाकांक्षी र साहसिक प्रस्तावहरू बोकेको छ। प्राधिकरणको विभाजनदेखि विदेशी लगानी भित्र्याउने सम्मका प्रावधानहरू समेटिएको यो नीति साँच्चै नै नेपाली आकाशको भाग्य बदल्ने गेम चेन्जर बन्न सक्ला? यो नीतिको मस्यौदामा प्रस्तावित सबैभन्दा साहसिक र केन्द्रीय प्रस्ताव हो नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना, जसले प्राधिकरणलाई नियामक र सेवा प्रदायक गरी दुई स्वायत्त निकायमा विभाजन गर्ने परिकल्पना गरेको छ। सैद्धान्तिक रूपमा यो युरोपेली संघको कालो सूचीबाट हट्ने र हवाई सुरक्षामा अन्तर्राष्ट्रिय विश्वास जित्ने सबैभन्दा बलियो आधार हो। तर यस विभाजनले प्रभावकारिता र कार्यान्वयनको मोडलमाथि विज्ञहरूले गम्भीर प्रश्न उठाएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतीश सुमनका अनुसार प्रस्तावित विभाजन सतही मात्रै छ र यसले वास्तविक स्वतन्त्रता सुनिश्चित गर्दैन। उनले भनेका छन्, कम्प्लिट इन्डिपेन्डेन्ट भयो भने राम्रो हो। हामी कहाँ डिभिजन गरिरहेका छौँ? दुईवटा डिजी बनाइरहेका छौँ, त्यति मात्र त हो। एउटामा मन्त्रीज्यू अध्यक्ष हुनुहुन्छ, अर्कोमा सचिवज्यू अध्यक्ष हुनुहुन्छ। यसलाई टुक्र्याएको भन्न मिल्दैन, दुईवटा स्वतन्त्र हुनुपर्छ। पूर्व महानिर्देशक सुमनको यो तर्कले विभाजनको वास्तविक मर्ममाथि नै प्रश्न खडा गर्छ। यदि नियामक र सेवा प्रदायक दुवै निकायको नेतृत्व अन्ततः राजनीतिक र प्रशासनिक नेतृत्व मन्त्री र सचिवको हातमा रहने हो भने त्यो पुरानै प्रवृत्ति नयाँ संरचना मात्र हुनेछ। यसले सुधारको अन्तर्राष्ट्रिय विश्वास जित्नुको साटो केवल दुई समानान्तर प्रशासनिक निकाय खडा गर्ने, राज्यको ढुकुटीमा आर्थिक भार थप्ने र हजारौं कर्मचारीको समायोजनमा अराजकता निम्त्याउने जोखिम बढाउँछ। मस्यौदाले हवाई सेवामा विदेशी लगानीको सीमालाई 80% वा सो भन्दा बढी पुर्याउने क्रान्तिकारी प्रस्ताव अघि सारेको छ। यसले नेपाली आकाशमा पुँजी, प्रविधि र व्यवस्थापकीय कौशल भित्र्याएर प्रतिस्पर्धा बढाउने र नेपाललाई एक आकर्षक ट्रान्जिट हब बनाउने सम्भावनाको ढोका खोल्छ। यही उदारीकरणको पक्षमा बलियो मत राख्दै नेपाल सरकारका पूर्व सचिव किशोर थापा नेपाल विदेशी एयरलाइन्सका लागि आकर्षक गन्तव्य बनिरहेको बताउँछन्। पूर्व सचिव थापाले ईयूको कालो सूचीको असरलाई समेत न्यूनीकरण गर्दै नेपालको मुख्य बजार युरोप नभई एसिया प्रशान्त क्षेत्र भएको रणनीतिक तर्क प्रस्तुत गरेका छन्। तर यही प्रस्तावभित्र राष्ट्रिय स्वार्थमाथि पर्न सक्ने गम्भीर खतरा लुकेको छ। अत्याधिक विदेशी लगानीले नेपालका राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम र अन्य निजी वायु सेवा कम्पनीहरूलाई अस्तित्वको संकटमा पार्न सक्छ। ठूलो पुँजी र सञ्जाल भएका विदेशी कम्पनीसँग प्रतिस्पर्धा गर्न नसक्दा स्वदेशी कम्पनीहरू बजारबाटै विस्थापित हुन सक्छन्, जसले अन्ततः विदेशी कम्पनीहरूको एकाधिकार कायम गर्नेछ। जब 80% भन्दा बढी स्वामित्व र नियन्त्रण विदेशीको हातमा जान्छ, तब संकटको बेला जस्तै भूकम्प, नाकाबन्दी वा महामारीमा देश आफ्नो हवाई सञ्चालनका लागि पूर्ण रूपमा परनिर्भर बन्न पुग्छ। अर्बौंको लगानीमा निर्मित तर अपेक्षित रूपमा सञ्चालनमा आउन नसकेको पोखरा र भैरवा विमानस्थलहरू सेतो हात्ती बन्न लागेको तिथो यथार्थबीच यिनको सञ्चालन निजी क्षेत्रलाई दिने प्रस्ताव व्यवहारिक र समय सापेक्ष देखिन्छ। सार्वजनिक निजी साझेदारी मोडलले यी विमानस्थलहरूमा निजी क्षेत्रको व्यवस्थापकीय दक्षता र व्यावसायिक सोच भित्र्याएर सरकारको आर्थिक भार घटाउन र विमानस्थललाई नाफामूलक बनाउन मद्दत गर्न सक्छ। हवाई नीति 2082 को मस्यौदा निसन्देह एक महत्वाकांक्षी र दूरदृष्टि राख्ने दस्तावेज हो, जसले नेपाली हवाई क्षेत्रका संरचनागत समस्याहरूलाई जरैदेखि समाधान गर्ने प्रयास गरेको छ। तर हरेक साहसिक कदमसँगै गम्भीर जोखिमहरू पनि जोडिएर आउँछन्। यो नीति नेपाली हवाई क्षेत्रका लागि गेम चेन्जर बन्ने अपार सम्भावना बोकेको छ, तर यसको गलत र असन्तुलित कार्यान्वयनले यसलाई राष्ट्रिय स्वार्थ र आम नागरिकको हित विपरीत एक दुई धारे तरबारमा परिणत गर्न पनि सक्छ। यसको सफलता नीतिगत प्रावधानको सुन्दरतामा होइन, त्यसको सन्तुलित, इमान्दार र दृढ कार्यान्वयनमा निर्भर गर्दछ। रतीश सुमनले औल्याए झैं प्राधिकरणको विभाजन नाम मात्रको नभई सारमै स्वतन्त्र हुनुपर्छ। किशोर थापाले सुझाए झैं विदेशी लगानीलाई स्वागत गर्दा राष्ट्रिय स्वार्थको लक्ष्मण रेखा कोरिनै पर्छ। विदेशी लगानी र राष्ट्रिय स्वार्थ, निजी दक्षता र सार्वजनिक पहुँच तथा नियामक शक्ति र सेवाको गुणस्तर बीच कसरी सन्तुलन कायम गरिन्छ भन्ने प्रश्न नै अबको मुख्य चुनौती हो। नीतिलाई अन्तिम रूप दिनु अघि यी सबै जोखिमहरूको गम्भीर मूल्याङ्कन गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखेर एउटा सन्तुलित र कार्यान्वयन योग्य दस्तावेज तयार पार्नु आजको सबैभन्दा ठूलो आवश्यकता हो।